इन्द्रेणी।
ए सबको हुन्न दयालु मन त, दयालु मन त, सबै मैला गतिला कहाँ छन् त? पूर्वैमा
हे बरु बाचा कसम गर्दिन, कसम गर्दिन, म त धोका दिनेमा पर्दिन, पूर्वैमा झ्याल राखे।
ए भन्न मात्रै मिल्दैन देउता, मिल्दैन देउता, गाउँको सोझो केटा हो म एउटा। पूर्वैमा
हे मेरै हौ के कसरी मानु, कसरी मानु, पछि धोका नदेऊ त है सानो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिनैजना पर्या छन् दङ्ग, पर्या छन् दङ्ग, कुन चाहिँले हो गीत गाउने मसँग? पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पर्या छन् दङ्ग, पर्या छन् दङ्ग, कुन चाहिँले हो गीत गाउने मसँग? पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पाए माया पिरती लाउने हो, पिरती लाउने हो, जसले सक्छ उसैले गाउने हो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती लाउने हो, पिरती लाउने हो, जसले सक्छ उसैले गाउने हो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए यति सोध्न कति बेर कुरुमा, कति बेर कुरुमा, परिचय गरौँ कि सुरुमा? पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। कति बेर कुरुमा, कति बेर कुरुमा, परिचय गरौँ कि सुरुमा? पूर्वैमा झल्को आउँदा भेट हुन मन म हुला धरती, म हुला धरती, के छ विचार नानीको म प्रति। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मैला म धरती, मै होला धरती, के छ विचार नानीको म प्रति। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पाए भने मनमुटु साट्ने हो, मनमुटु साट्ने हो, तिमीले आँटे म पनि आँट्ने हो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मनमुटु साट्ने हो, मनमुटु साट्ने हो, तिमीले आँटे म पनि आँट्ने हो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिम्रै लागि मरे नि मेटे नि, मरे नि मेटे नि, आज केटी गतिलाई भेटे नि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मरे नि मेटे नि, मरे नि मेटे नि, आज केटी गतिलाई भेटे नि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तम्से छौ के पिरती लाउनलाई, पिरती लाउनलाई, ताना तान्छ रियालाई पाउनलाई। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती लाउनलाई, पिरती लाउनलाई, ताना तान्छ रियालाई पाउनलाई। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे बढ्यो मेरो मायाको गति, मायाको गति, तान्नेपट्टि जान्छौ कि मपट्टि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मायाको गति, मायाको गति, तान्नेपट्टि जान्छौ कि मपट्टि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे अब बाचा कसम खाने हो, कसम खाने हो, इमान्दारी जो छ त्यही जाने हो।
इसारा अनुसारमा, इसारा अनुसारमा म झैँ राम्रो को पाउली संसारमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मेरो नै संसारमा इसारा अनुसारमा म झैँ को पाउली संसारमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे छैन के रे पिरती लाएको, पिरती लाएको, व्यवहार राम्रो मलाई चाहिएको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती लाएको, पिरती लाएको, व्यवहार राम्रो मलाई चाहिएको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे भन्ने भए म तिम्रो पति त, म तिम्रो पति त, सङ्गत गर एक महिना जति त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। म तिम्रो पति त, म तिम्रो पति त, सङ्गत गर एक महिना जति त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए भन बरु पिरती लाइदैन, पिरती लाइदैन, लाएपछि छुटिन पाइँदैन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती लाइदैन, पिरती लाइदैन, लाएपछि छुटिन पाइँदैन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मिले तिम्रै पछ्यौरी ओढ्थे, पछ्यौरी ओढ्थे, पहिल्यै धोका पाएको छु के छोड्थे। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पछ्यौरी ओढ्थे, पछ्यौरी ओढ्थे, पहिल्यै धोका पाएको छु के छोड्थे। पूर्वैमा ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु।
चासो लागेर मनमा, लागेर मनमा, के भएको हो नानीको जीवनमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। लागेर मनमा, लागेर मनमा, के भएको हो नानीको जीवनमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मेरो जीवन तिमी सुहाउँछ, तिमी सुहाउँछ, भो भो अतीत नसम्झौ रुवाउँछ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिमी सुहाउँछ, तिमी सुहाउँछ, भो भो अतीत नसम्झौ रुवाउँछ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे रमाइलो छ भेट भएको दिन, भेट भएको दिन, ठिक छ म नि रुवाउन चाहदिन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भेट भएको दिन, भेट भएको दिन, ठिक छ म नि रुवाउन चाहदिन। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे भाछ मलाई बाँच्नु के मर्नु, बाँच्नु के मर्नु, तिमीले पनि लातभर साथ नगर्नु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। बाँच्नु के मर्नु, बाँच्नु के मर्नु, तिमीले पनि लातभर साथ नगर्नु। पूर्वैमा झ्याल राखे आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिमीले मसँग जोडेसी त, जोडेसी त, म आइसके भुलिदेऊ अतीत। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। जोडेसी त, जोडेसी त, म आइसके भुलिदेऊ अतीत। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल कुरा जानेर बुझेर, जानेर बुझेर देवी बनाई राख्ने छु पुजेर। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। जानेर बुझेर, जानेर बुझेर देवी बनाई राख्ने छु पुजेर। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मेरो दिलमा लेख्ने छु तिम्रो नाम, लेख्ने छु तिम्रो नाम, कुरा होइन व्यवहारमा देख्न पाम। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। लेख्ने छु तिम्रो नाम, लेख्ने छु तिम्रो नाम, कुरा होइन व्यवहारमा देख्न पाम। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे समाज सामु मनमुटु खोलेसी, मनमुटु खोलेसी, फरक खाना मर्दाले बोलेसी। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मनमुटु खोलेसी, मनमुटु खोलेसी, फरक खाना मर्दाले बोलेसी। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे भन अन्त कोहीसँग धाउँदैन, कोहीसँग धाउँदैन, मर्द जातको विश्वासै लाउँदैन। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। कोहीसँग धाउँदैन, कोहीसँग धाउँदैन, मर्द जातको विश्वासै लाउँदैन। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे शीतल पार्छु तिम्रो मन जलेको, तिम्रो मन जलेको, विश्वासमै त छ संसार चलेको। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिम्रो मन जलेको, तिम्रो मन जलेको, विश्वासमै त छ संसार चलेको। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को।
छैनौ तिमीले अब दुख पाउने, अब दुख पाउने, आफ्नो धर्म छु मैले निभाउने। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अब दुख पाउने, अब दुख पाउने, मेरो धर्म छु मैले निभाउने। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे धोका दिएर अरूसँग गएको थियो, अरूसँग गएको थियो, यिनै बाचा उसले नि खाएको थियो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अरूसँग गएको थियो, अरूसँग गएको थियो, यिनै बाचा उसले नि खाएको थियो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए तिमी रानी म तिम्रो राजा, म तिम्रो राजा, फेरि मलाई अरूसँग दाजा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। म तिम्रो राजा, म तिम्रो राजा, फेरि मलाई अरूसँग दाजा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे खोजेका छौ मनमुटु छुन त, मनमुटु छुन त, मर्द जात एउटै हो हुन त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मनमुटु छुन त, मनमुटु छुन त, मर्द जात एउटै हो हुन त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए सबको हुन्न दयालु मन त, दयालु मन त, सबै मैला गतिला कहाँ छन् त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। दयालु मन त, दयालु मन त, सबै मैला गतिला कहाँ छन् त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु मिल्दैन देउता, मिल्दैन देउता, गाउँको सोझो केटा हो म एउटा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मिल्दैन देउता, मिल्दैन देउता, गाउँको सोझो केटा हो म एउटा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे मेरै हौ के कसरी मानु, कसरी मानु, पछि धोका नदेऊ त है सानो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। कसरी मानु, कसरी मानु, पछि धोका नदेऊ त है सानो। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ए छुटौँ अब पिरती लार, पिरती लार, धोका दिन्न भन्या छु बार बार। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरती लार, पिरती लार, धोका दिन्न भन्या छु बार बार। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे फेरि हेर मुटुमा दाग लाग्ला, मुटुमा दाग लाग्ला, छोड्यौ भने आँसुको पाप लाग्ला। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मुटुमा दाग लाग्ला, मुटुमा दाग लाग्ला, छोड्यौ भने आँसुको पाप लाग्ला। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे आजै औँठी लिएर जाऊ बैनामा, लिएर जाऊ बैनामा, त्यति साह्रो अपराधी छैन म। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। लिएर जाऊ बैनामा, लिएर जाऊ बैनामा, त्यति साह्रो अपराधी छैन म। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
छोरी, एउटी हो छोरी, हाम्रो जीवन सुखी होस् जुगभरि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। एउटा हो छोरी, एउटा हो छोरी, हाम्रो जीवन सुखी होस् जुगभरि। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे आजबाट रमाउँदै गएको छु, रमाउँदै गएको छु, तिमीलाई पाए म ढुक्क भएको छु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। रमाउँदै गएको छु, रमाउँदै गएको छु, तिमीलाई पाए म ढुक्क भएको छु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे जोडी कस्तो हेरौँला ऐनामा, हेरौँला ऐनामा, दाहिने हात देऊ मलाई बैनामा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हेरौँला ऐनामा, हेरौँला ऐनामा, दाहिने हात देऊ मलाई बैनामा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
निकै मिठो गीत थियो रमेश विजीको शब्द, पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपानेले गाउनुभएको अति कालजयी भाका हिमालय टेलिभिजन अनि इन्डियन.com युट्युब मार्फत विश्वभरिका दर्शकमा मूल स्रष्टालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अहिले भने रामेछापवासी कलाकार सफल नेपाली र बहिनी अहिले असाध्यै चर्चामा हुनुहुन्छ रिया सुनारका बिचमा भयो। यहाँहरूलाई जोरदार ताली दुवैजनालाई। मिठोसँग दोहोरी गाउनुभयो। दोहोरी मैजारो मार्ने बेलामा यहाँहरूको प्रेम पनि बस्यो र यो गीतमा यही हो, माया, प्रेम, इन्कार, झगडा, हरेक खालका रस हुन्छन्। स्वीकार पनि हुन्छ, अस्वीकार पनि हुन्छ, आरोप पनि हुन्छ, प्रत्यारोप पनि हुन्छ। यति रस हुन्छ कि दोहोरी गीतमा आफ्नै श्रीमतीलाई अर्काले मेडीबुढी भनेर गायो भने पनि हाँसेर आहा भनेर सुन्नुपर्ने हुन्छ। हेर्नुहोस् त यो कस्तो शक्ति हो दोहोरी गीतको। आज भाइ सफल नेपाली अहिले एकदम चोटमा हुनुहुन्छ। उहाँको गुन्डाहरूले सुन, मोबाइल सबै लुटेर लगिदिए। लुटेर लगेपछि चारजना लट्ठा दुईजनालाई प्रहरी चौकीमा लगेर हाल्नुभयो। आखिर उहाँलाई न्याय नै नदिइकन प्रहरी चौकीबाट चोरहरूलाई छोडिदिए भन्ने उहाँको ठुलो गुनासो छ। अहिले हामी धेरै सुशासनका कुरा गरिराख्दा चोर कसरी फुत्काउँछन् त प्रहरी चौकीमा पुगेका चोरहरू पनि, यो भाइको मुखबाट सुनौ। सफल भाइ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यहाँ उपस्थित रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, म सफल नेपालीको तर्फबाट नमस्कार। आज धेरै मेरो आफ्ना आफन्तहरू आउनु भएको छ, सासू आउनु भएको छ। उहाँलाई प्रेसरले हानेर सासू मम्मीको खुट्टा काट्नु परेको छ। आज ज्वाइँको दोहोरी हेर्छु भनेर जान्छु भन्नुभयो, त्यो भएर मैले लिएर आएँ। सबै दिदीहरू बहिनीहरू धेरै आउनु भएको छ। दोहोरी के कस्तो लाग्यो हेरेर सबैले प्रतिक्रिया दिन नभुल्नु होला। र जुन मेरो यो लुटिएको भन्ने घटनामा दाइले जोडिहाल्नुभयो, वैशाख 18 गते चाहिँ वर्षा लाइभ दोहोरीमा ढाकाराम पौडेल दाईकोमा चाहिँ सुटिङ थियो, त्यहाँ दिनभरि दोहोरी गाइयो अरे। त्यसपछि बेलुका बुवा बिरामी हुनुहुन्थ्यो गाउँमा, अनि दाइले आइज नि त एकचोटि बसेर सल्लाह गरौँ बुवालाई के गर्ने भन्ने कुरा गर्नु पर्यो। दाइकोमा गएर म राति 11 बजे म फर्किँदै थिएँ, रुम फर्किँदै थिएँ, म मैतीदेवी बस्छु। ठ्याक्कै त्यो कोटेश्वरको आकाशे पुलनिर आइसके पछाडि मेरो फोन आयो। मैले मोटरसाइकल रोकेँ, मोटरसाइकलको स्ट्यान्ड लगाएन, मोटरसाइकल ढल्यो। ढलिसकेपछि एउटा केटो आएर मोटरसाइकल उठाइदियो मेरो। उठाइसकेपछि स्ट्यान्ड लाएँ, त्यसपछि फोन आइरहेको थियो, मैले फोन झिकेँ। मैले फोन झिकेर कानमा लाउनु नपाउँदै त्यो केटाले मेरो फोन खोस्यो। खोज्ने बित्तिकै मलाई यिनीहरू चोर हो भन्ने कुरा थाहा भइहाल्यो। मैले त्यो मोबाइलको मायाले गर्दाखेरि भाग्न सकिनँ, म भाग्नु पर्थ्यो। फेरि पुलभरि यत्तिकै मान्छे छन्, 60-70 जना पुलभरि मान्छे छन्, के चाहिँ होला त भने म मोटरसाइकलबाट झरेँ। तिनवटा केटा अरू आए, आइसकेपछि म त मोटरसाइकलबाट झरेको थिएँ मोबाइल लिनलाई। मलाई यसरी च्यापचुप समाएँ, समाएर एउटा चेप रहेछ बेताली होटलको साइडमा एउटा चेप रहेछ, चेपमा लिएर गएँ। लिएर गएपछि तपाईँले गर्न खोजेको के हो भने मैले तँलाई के गर्न खोजेको भनेर, के गर्न खोजेको तँ देख्छस् भने एउटाले छुरी निकाल्यो। निकालेपछि जुन अहिले समातेको केटाले हान्न चाहिँ नहान, यसको सामान मात्रै लैजाऊँ भनेर भन्यो। अनि त्यो केटाहरूले मेरो 53,000 रुपियाँ पैसा त्यो बक्सबाट लागेको थियो, गोजीमा थियो, अनि चुरा थियो 75 लालको, आधी तोलाको औँठी थियो, मोबाइल घडी थियो। तिनीहरूले सबै कुरा लिएर त्यहाँबाट हिँडेपछि म पुलिस चौकी गएँ। पुलिस चौकीले पनि के गर्दो रहेछ भन्नुहुन्छ भने जब कि 2 मिनटमा म त्यहाँबाट चाहिँ 2 मिनटमा कोटेश्वर चौकी पुगेँ। के भएको छ त भनेर गुडुडु कुदाएर पठाएन कि एउटा जाँड खाएर आएको केटो चाहिँ ल्याङल्याङ गरिरहेको छ पुलिस छ, उसलाई बुझ्न पठाइदिरहेको छ क्या। मैले भोलिपल्ट बुझ्दाखेरि पुलिसले यति उ गर्ने हो भने को कहाँनिर के हो त भनेर गुडुडु कुदेर गएर गाडी हुन्छ कि मोटरसाइकल हुन्छ कि हिँड्दै जान पनि 2 मिनटको समय लाग्ने थिएन, जानुपर्छ नि। पुलिसहरू पनि यति लाचार गर्दो रहेछ। अनि त्यस पछाडि हामीले त्यो पुलमा यसो हामीले पछि गर्दाखेरि चाहिँ पुलभरि त्यत्रो मान्छे थिए, पुलमा त सबै लुटेरै लुटेर बसेको रहेछन्। सोझो सिधा मान्छे देखेँ, एक्लै दुक्लै देखेँ, आइमाई केटाकेटी गर गर्न लागेको देखेँ भने त्यो पुलमा चाहिँ लुट्ने रहेछन्। त्यस कारणले हिँड्दाखेरि त्यो पुलमा हिँड्दाखेरि सजग हुनुहोला।
तपाईँलाई अनि लगेपछि पुलिसले कसरी छोपो अनि कसरी ल्यायो त्यो कथा खै?
त्यसपछि भोलिपल्ट हामी त्यो एरिया हामी घुम्यौँ, चोर खोज्ने क्रममा घुम्दै गर्दाखेरि सिसी फुटेज निकाल्यौँ। सिसी फुटेज एउटा होटलमा देखायौँ, त्यो उता दोलखाको दिदी हुनुहुँदो रहेछ। दिदी यो केटाहरू चिन्नुहुन्छ भनेको, चिन्छु भाइ, यो दुईटालाई चिन्छु, दुईटालाई चाहिँ चिन्दिनँ भन्नुभयो। अनि कसरी भेट हुन्छ दिदी यिनीहरूलाई भनेको, मेरो होटलमा आइरहने केटाहरू हुन् भन्नुभयो, नम्बर दिनुभयो। नम्बर दिइसकेपछि त्यो केटो ट्याटो हान्ने काम गर्दो रहेछ। मैले फोन गरेँ, उठायो, दाइ ट्याटो हान्नुपर्ने थियो भने। अनि ल आउनु तपाईँ लोकन्थली आउनु भन। लोकन्थली म पुगेँ। पुगेपछि तपाईँ सफल महत भन्ने मान्छे र त्यो टुर कलमा नाम देखाएछ, तपाईँ सफल महत भन्ने मान्छे रहेछ, कोटेश्वरमा साथीहरूले मलाई फसाएका छन्, त्यही भएर म तपाईँलाई भेट्न मिल्दैन भनौँ। त्यसपछि मैले 3जना कोटेश्वरका सिभिल पुलिसलाई पनि बोलाएँ, उहाँहरू पनि जानुभयो। एकछिन पछाडि अब यो नआउने रहेछ भनेर हामी फुत्ता निस्किँदै गर्दाखेरि त्यो ठ्याक्कै आइपुग्यो, जुन ट्याटो हान्नु भयो भन्ने केटो आइपुग्यो। आएपछि समातेर पुलिस चौकी त्यहाँ कोटेश्वरमा ल्याइयो। त्यसपछि अर्को एउटा साथी बोलायो उसले, उहीँ रामेछापकै रहेछ, बोलो बोलोको हाम्रै आफ्नै जातिको हाम्रै रिलेसनको मान्छे रहेछ। मलाई जहाँसम्म लाग्छ कसैले जासुसी गरेर चाहिँ फलानु यसरी हिँड्छ, यो बाटो हिँडिरहेछ भनेर लगाइदिएको हुन् कि जस्तो लाग्छ होइन। अब त्यो हो होइन, भगवान् जानुन्। अनि त्यो केटो दुईजना तिनीहरू त्यहाँ आएपछि पुलिसले सोध्यो तिमीहरूले यिनीहरू सामान यसको सामान लगेको हो भन्दा लगेको हो भनौँ। भनिसकेपछि कहाँ छ सामान भनेको 4जना भएर लुटेको हो, दुईजना चाहिँ नम्बर छ लाग्दैन फोन, कहाँ बस्छन् थाहा छैन, हामी दुईजना चाहिँ हामी हौँ, उनीहरू दुईजनालाई चाहिँ हामीले कहाँ बस्छ के थाहा छैन भने पुलिसले मलाई के भन्यो भने ल तपाईँ आज जानुहोस्, हामी भोलि खोजेर तपाईँलाई बोलाउँछौँ भने। भोलिपल्ट बिहान मलाई 10 बजे फोन आयो, म त खुसी भएँ, अब न चोर भेट्यो कि भनेर। अब त्यहाँ गएपछि ल यिनीहरूलाई मुद्दा हाल्नुपर्छ, ल चाहिँ उ गर्नुहोस्, मुद्दा हालिदिनुहोस् भन्ने कुरा गरेँ। अब आजसम्म हामी त्यस्तो केसमा परेको पनि होइन, थाहा पनि थिएन होला भन्ने मुद्दा हाल्यो। मुद्दा हालेपछि सिडिओले हेर्ने रहेछ। अब सिडिओ कार्यालयमा गएपछि चाहिँ अब यिनीहरूसँग सामान बरामद भएन भनेर 24 दिन राखेर 50-50 हजार धरोटीमा छोड्ने कुरा भएछ। रामेछापको ईश्वर नेपाली भन्ने बोलुङ बोलुङको बागवीरको छोरो चाहिँ 50,000 धरोटीमा छुट्यो। उता पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 7 दीपक रुचालको छोरो किरण रुचाल भन्ने चाहिँ पैसा नभएर त्यो चाहिँ जेलमै छ। मैले हिजो अस्ति गएर भेटेँ, मलाई निकाल्नुहोस्, 60,000 यहाँ लाग्छ, मलाई निकाल्नुहोस्, तपाईँको सामान म फिर्ता दिन्छु, म त्यो साथीहरू खोजेर भन्ने कुरा उसले गर्यो। अब चोरको विश्वास गरेर त्यत्रो 60,000 फेरि खर्च गर्ने कुरा त हुँदैन। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने म सर्वसाधारणको त्यसरी लुट्यो, यो त लुटेको लुटे हुने हो, फिर्ता आउँदैन, यो कुरा मलाई थाहा छ। यही कुरा कुनै भिआइपीको भइदिएको भए तिनीहरूले ज्यानै मारेको भए पुलिसले रातारात चेकिङ गराएर हुन्छ कि भोलिपल्ट चेकिङ गराएर हुन्छ कि त्यो केटाहरूलाई कुटेर हुन्छ कि सिस्नो लाएर हुन्छ कि पानीमा चोप्लाएर हुन्छ, 24 घन्टाभित्र सामान खोजिन्थ्यो। र हामी सर्वसाधारणको लागि यी पुलिस न्याय निकाय केही पनि होइन त, हामीले चाहिँ बाँच्न पाउने अधिकार छैन। पुलिस न्याय चाहिँ के भिआइपीको लागि मात्रै हो? यो एउटा यो सरकार सामु अथवा अदालत हो कि होइन, सिडिओ कार्यालय कसले यो उनीहरूलाई छोडेको, उहाँप्रति मेरो प्रश्न छ।
सफल नेपालीले भन्न खोजेको कुरा के भने सफल नेपालीको बुवा बिरामी हुनुभएछ, सफल नेपालीको अब जान पर्यो भनेर दाइ भाइ कुरा गर्न लागि दाईको कोठामा गएर फर्किएर आउने बेलामा कोटेश्वरको पुलमुनि उहाँको मोटरसाइकल ढलेछ। आए बेला मोबाइल निकालेर समात्ने बेला ती गुन्डाहरू मिलेर च्याप्प समाएर लर उता सुन भएको औँठी, मोबाइल, 53,000 पैसा सबै लगेछन्। सीसीटीभी फुटेजबाट भोलिपल्ट ती दुईटा तीमध्येका चोर पनि पत्ता लाग्यो, समातिए। तर ती चोरले अरू दुईटा लगेका छन्, हामीले तिनलाई बेच्न पठाएका भनेर भन्दैछन् अरे। तर तिनलाई त प्रहरीले बडा दरिलो अनुसन्धान गरेर त कम्तीमा तिनलाई समात्न सक्छ, किनभने हाम्रो पनि उदाहरण छ। इन्द्राणी फुडल्यान्डको यो बाहिरको क्यान्टिनमा सबै चोरेर लाँदा रहेछन् यहाँका सामान जति, अनि दिउँसै यहाँ बसेको बाहिरबाट फोडेर लगेछन्। र यो डिलबहादुर देउवाले एउटा चोरलाई अन्तिममा सबै सकिसकेपछि ठुल्ठुला डिक्ची लाने बेला यहाँ फुत्त खस्दाखेरि थाहा पाएछ। ती दुईजना चोरलाई यहाँ बाहिरबाट लगेर प्रहरी चौकीमा हाले। तर ती प्रहरी चौकीमा तिनले भाँडाकुँडा पत्ता लगाए न केही गरे, त्यसै छोडिदिएछन्। त्यसकारण चोरलाई समातेर पनि छोड्ने, पत्ता नलगाइदिने, सामान्य मान्छेको वास्तै नगर्ने भएपछि मान्छेको हेर्नुहोस् त सुरक्षा हुन्छ त? बाटोमा यसरी दुईजना भेटिएपछि तिनलाई त छोड्दै नछोडेर फन्ती घुमाएर ती सारा सीसीटीभी खोजेर ती वरिपरि आउने तिनले चिनेका मान्छेलाई 10 दिन घुमे त तिनीसँग लाग्ने चोर जति पत्ता लाग्छ नि। ऊ इन्डिया बम्बई बेच्न लाने मान्छे त्यसलाई 5 चोटि ल्याउने, थुन्ने फेरि छोड्नेहरू त केटी मान्छे बेच्न लैरहेको छ। त्यो एकचोटि बेचेकालाई ल्याएर च्याप चुप समातेर कि फाँसी दिने कि त्यसलाई आजीवन कैद कानुनी कारवाही गरेपछि त्यो फेरि अर्काले गर्दैन नि। त्यसकारण नेपाल प्रहरी अथवा सुरक्षा प्रशासनलाई हामी यो भन्छौँ कि यसरी सफल नेपाली जस्तो अन्यायमा कोही पर्न नपरोस्। मलाई लाग्छ, म डिएसपी साहबलाई पनि भने, हरि खतिवडा सरलाई, दुईटा त चोर पत्ता लागिराखेका छन्, उसैका साथी दुईटाले लयो भन्दैछ, तपाईँहरू पत्ता नलाएर धरौटीमा छोड्यो भने अनि प्रहरीले कसरी पत्ता लगाउन सक्छ चोर? अनि यो कस्तो खालको न्याय हो? यो अनलाइन ठगीहरूलाई पनि भेट आएपछि चारजनालाई पात्ता कसेर लाइभमा राखेर तिनलाई कारवाही गर्ने हो भने अर्काले लाँदैन क्या। मान्छेलाई जसले चोर्छ पर्स चोर्नेको औँलै काटिदिनेसम्मको काम गर्ने हो भने अर्काले चोर्दै चोर्दैन। ती चोर्नेहरूलाई पनि कस्तो लाज नलाग्या होला, अर्काले कति दुःख गरेको सम्पत्ति। प्रशासनको नीति साँच्चै यसमा फितलै देखिया छ। बहिनी, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार। म रिया सुनारको तर्फबाट र यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजनालाई इन्द्रेणीले धेरै राम्रो ठाउँ, मसँग भएको कला, मसँग भएको गला सबै देखाउने मौका दिएको छ, त्यसको लागि इन्द्रेणीप्रति धेरै आभारी छु। र सँगै आज एकदमै राम्रो मान्छे, हाम्रो मान्छे र राम्रो गाउने मान्छेसँग भेट भयो। छुट्टै पीडा पनि रहेछ, साँच्चीकै नै एकदमै पीडाको विषय हो यो। धेरै बोल्दा रियाले फेरि धेरै बोल्यो भन्ने पनि होला। रिया आज क्यामेराको अगाडि आएर देखिएको हो। रियाले चोरीका केस, ज्यान मार्ने केस, महिला हिंसा, बलात्कार जस्ता कुरामा 7 वर्षभन्दा अगाडिबाट रोडमा लड्दै आएको हो, तर क्यामेराको अगाडि मात्र नदेखिएको हो। योभन्दा पहिला इनिसा विश्वकर्मा, जसको सुर्खेतको चेली बलात्कारपछि हत्या भएको थियो, उहाँको केसमा 28 दिनसम्म हामी माइती घरमा अनसन बस्दा बस्दा एकजना मात्रै बलात्कारी हो, 3जना छोड्ने भन्ने कुरा थियो। र जब हामी अनसन बस्यौँ, जब हामीले सडक सङ्घर्ष समिति क्रिएट गऱ्यौँ, जब हामी अडग भएर लाग्यौँ, चारैजनालाई अहिले सदर गरेको छ, पूर्वपक्षमा राखेको छ। हाम्रो नेपालको प्रशासन कानुन यति धेरै कमजोर छ कि हाम्रो सफलजीले भने जस्तै भिआइपीको लागि मात्रै छ। एकजना तुलसा अधिकारी जसलाई अर्काको श्रीमानसँग लागेको भनेर थाइल्यान्डबाट नेपाल ल्याउन सरकारले जीबी राईलाई ल्याउन सक्दैन। नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने केही पनि छैन, तर गर्न नचाहेको हो, यहाँ राजनीतिक पावर लागेको हो। सफलजी टेन्सन नलिनु, अब के गर्नु त, यस्तै हो, हामी सर्वसाधारण जनता सधैँ पीडामै बस्नुपर्छ। भन्न चाहन्छु एकदमै स्ट्रङ हुनु, अब त्यो चिज फर्केर आउने छैन। बाँचियो भने कमाइन्छ, फेरि जोडिन्छ। म छँदैछु, गीतदेखि जीवनसम्म त भन्नु नमिल्ला, गीतमा साथ दिन म छँदैछु। मलाई सुन चाहिँदैन, पञ्चधातु भयो भने चल्छ। धन्यवाद।
टिभी पक्कै मेरो श्रीमती ज्यूले हेर्दै हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने सम्पूर्णले अब यो एउटा गीत रमाइलो प्रसङ्गको लागि गाइयो।
यो गीत मात्रै हो, म कसैको श्रीमान उठाएर हिँड्दिनँ, किनभने मैले पनि आफ्नो श्रीमान गुमाएको पीडा धेरै भोगेको छु। यो गीत मात्रै है, अन्यथा नलिदिनु होला।
मेरो श्रीमतीज्यूलाई कस्तो लाग्यो रिया भन त?
तपाईँ त ससुरा बुवा हो भाइको,
एकदम राम्रो छ। एउटा पीडा चाहिँ अब ज्वाइँको पीडा सुनिहालियो, अब त्यस्तै छ, ठिकै छ, यस्तै हो, के गर्ने।
सबै आएर कति पैसाको लुट्यो बाबु?
त्यो 1 तोला 25 लाख जति छ भनेको 4 लाख त्यो भयो, 53,000 क्यास 4.5 लाख भयो, मोबाइल घडी गर्दै लगभग 5 लाख रुपियाँको मेरो क्षति भयो। यसमा मैले के गरेँ भने तिनीहरूले जब छुरी झिकिसकेपछि मैले त्यति बेला त केही देखेन क्या दाइ।
मैले चाहिँ जीवन र मृत्यु मात्रै देखेँ, एकदम बालबच्चा घर परिवार एकदम झलझली देखेँ। अनि मैले के गरेँ भने मसँग जे जे छ लैजानुहोस्, मलाई केही नगर्नु भनेपछि जुन अहिले समातिएको त्यो रुचाल भन्नेले चाहिँ ए हान्न चाहिँ नहान, यसको सामान झिक छिटो छिटो जाउँ भने मैले मोटरसाइकलको चाबी बिलबुकसम्म ल यो पनि लिएर जा तिमीहरू, मलाई केही नगर भनेर हात जोडेर म त्यसरी बाँचेको हो। त यो मैले दोस्रो जीवन पाएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हेर्नुहोस् त दर्शक वृन्द, यही कोटेश्वर सबै हिँड्ने ठाउँमा त्यस्तो मेन सडकमा रातको 11 बजेको त्यो चहल पहलमा त त्यस्तो हुन्छ भने यो देशमा हामी नागरिकहरू कति राक्षस बन्यौँ। एउटा नागरिकले अर्का नागरिकलाई सिद्ध्याउनको लागि, चोर्नका लागि, नराम्रो गर्नका लागि त्यस्ता अपराधीहरूलाई हदैसम्मको सजाय होस्, त्यस्तालाई उम्किनै नदियोस्। सरकारले, त्यो प्रशासनले छोड्ने कुरै हुँदैन। पत्ता लगाऊँ भने 3 दिनका दिन लाग्छ, किनभने तिनैलाई लगेर तिनैले पत्ता लगाउँछन्। यसमा भने प्रशासन गम्भीर बनोस्, हाम्रो विनम्र अनुरोध छ। नमस्कार, हजुरको शुभ नाम?
म विष्णु पराजुली, इलाम सूर्योदय नगरपालिका वडा नम्बर 9बाट।
अनि आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो र मेरो आमा तुलसी माया पराजुली र बुबा गजाधर पराजुलीले यो एक कार्यक्रम एकदम हेर्नुहुन्छ, साह्रै मन पराउनुहुन्छ र उहाँहरूले धेरै समय अगाडिदेखि नै कृष्ण कणेल सरलाई भेटेर चाहिँ केही दान दिनुहोस् भनेर भन्नुभएको थियो। आज मौका जुटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र उहाँले चाहिँ 13,500 इन्द्रेणी परिवारलाई दिनु भन्नुभएको छ। पितृको उद्धार होस् र कुनै पनि खान नपाएका अथवा जसलाई आवश्यकता छ त्यो पैसा चाहिँ उहाँसम्म पुगोस् भन्ने उहाँहरूको धारणा छ।
गजाधर पराजुली र तुलसीमाया पराजुलीले इलाम सूर्यगढी नगरपालिका वार्ड नम्बर 9 सुन्दर गैरी टोलबाट पठाउनु भएको छ। छोरा विष्णु पराजुली मार्फत पठाउनु भएको छ। रु 13,500 अप्ठ्यारोमा परेका मानिसलाई दिनुहोला भनेर पठाउनु भएको छ। धन्यवाद है हजुर।
आजको कार्यक्रम पनि रमाइलो थियो।
रमाइलो थियो आजको।
तपाईँ नाम के हो?
श्रेयन पराजुली।
नमस्कार, हजुरको शुभ नाम?
मेरो मोहन रायमाझी, ललितपुर गोदावरी।
घर कहाँ? केही भन्ने मन छ?
मेरो छोरा सुरज रायमाझी एक्सिडेन्ट भएर बित्यो होइन, त्यसैको सम्झनामा स्वर्गमा बास होस्, पितृको उद्धार होस्, त्यसको आत्माले शान्ति पाओस् भन्नको लागि।
स्वर्गीय सुरज रायमाझीको स्वर्गमा बास होस् भन्दै उहाँको बुवा मोहन रायमाझी इन्द्रेणीमा आउनुभएको छ। आज कतिको रमाइलो लाग्यो कि नै?
रमाइलो सधैँ यसरी हेर्न पाइयोस् हजुरको कार्यक्रम।
पितृको उद्धार होस् भन्दै दुखी गरिबलाई 5000। ईश्वरी थापा दिदीले हिजो त्रिशुलीको विदुरमा बुवा आमाको सम्झनामा रु 3000 दिनुभएको छ। 1000 तपाईँ चिया खानुहोला, 2000 दुखी गरिबलाई भनेर रु 3000 दिनुभएको छ। ईश्वरी दिदीलाई हृदयदेखि सम्मान छ। तपाईँको नाम के आमा?
मेरो राधा केसी,
राधा केसी। घर कहाँ?
कलङ्की।
आज केही भन्ने मन छ?
भन्ने मन त थियो। म 2079 सालमा नै आएर 15,500 दियो। अहिले छोराछोरी नाति नातिनाको नाममा यहाँ 2505 हजुरले भवन बनाउनु लागेको, दुई बार भने सिमेन्ट आउँछ भनेर क्या।
ज्ञानबहादुर केसी र राधा केसीले ठुलो छोरा शम्भु केसी, बुहारी वन्दना केसी, सानो छोरा साजन केसी, बुहारी करुणा केसी, ठुलो नाति स्याफ्रन केसी, माइली नाति सिद्धान्त केसी, कान्छो नाति समल केसी र नातिनी सिद्धिका केसी, ज्वाइँ गोविन्द थापा र छोरी सरिता थापा, जेठी नातिनी निकिता थापा लगायत अनुष्का थापा, पारुल थापा सबैलाई राम्रो होस् भनेर इन्द्रेणीको स्टुडियोको लागि 2505। धेरै धेरै धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालक कृष्ण कणेल बाबुलाई नमस्कार। आज यस कार्यक्रम हेर्न सुवर्ण अवसर मिलेको छ। मेरो नाम सरस्वती चौलागाई हो। म निजगढ बारा कतौराबाट आएको छु। मलाई आज यस कार्यक्रम हेर्न मन लागेको छ। माइली छोरी लक्ष्मी कुमारी पाण्डे र साइली छोरी तुलसा थापाले हेर्न ल्याएका हुन्। पहिला पनि यस कार्यक्रममा हेर्न आएको थिएँ। म सधैँ इन्द्रेणी हेर्छु, साह्रै राम्रो लाग्छ। आजभन्दा भोलिभन्दा उमेर ढल्किँदै गएको छ, त्यही भएर यहाँ आउने धेरै रहर लाग्यो। आज धेरै खुसी छु। म यस कार्यक्रमलाई सानो सहयोग गर्न चाहन्छु। कृष्ण कणेललाई 2000, प्रतिमा कणेललाई 1000, इन्द्रेणीलाई 1000, पशुपति गौशालालाई 500, अनि दुखी पीडितलाई कुलपितृको नाममा 1000। आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
केही भन्ने मन छ? ल भन्नुहोस्।
म बाबालाई भेट्न मन छ के अनि आएको हो। यो मैले छोरालाई दिएको। फेरि फेरि सकिन भेट्न आइन्छ होला।
दौरा सुरुवाल पनि ल्याइदिनु भएको छ आमाले, हेर्नुहोस् त।
फेरि आउन सक् फेरि ल्याउँछ नि मेरो छोरालाई कति त।
अरू केही भन्ने मन छ त आमा?
छोरालाई भेट्न मन छ के मेरो माइलो छोरा।
केही भन्ने मन छ माइली दिदी?
अब मेरो मम्मीले चाहना गर्नुभएको थियो, अनि त्यहाँबाट मैले आमालाई लिएर आउनलाई धेरै कोसिस गरेँ। अब 3 वर्ष जति भयो नलिएर आएको। अब हेर्छु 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 भनेर धेरै रहर गर्नुभयो, आफ्नो इच्छा पुरा गरिदिनु पर्यो। अब आजभन्दा भोलिभन्दा बुढेसकाल लाग्यो, अब रोग पनि लागिरहेको छ, त्यही भएर मैले आज इच्छा पुरा गरिदिएँ मेरो मम्मीको। खुसी हुनुहुन्छ मेरो मम्मी।
एकदम खुसी लागेको छ। आमाले साह्रै रहर गर्नुभएछ। उहाँबाट आउँदा नि गाडीमा एकदम गाह्रो भएर आउनुभएको नि, उहाँ निच गर्दै आउनु परेको। एकदम आमाको इच्छा पुग्यो, खुसी लाग्यो सबैलाई।
हजुरको नाम के हो आमा?
दिलकुमारी, म स्याङ्जा आएको।
स्याङ्जाबाट आउनुभएको दिलकुमारी के?
भुजेल।
अनि आज कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, ती आउनै मन लागेर देख दिनदिनै हेर्छु हजुरहरूलाई चाहिँ चिनेछु, यहीँ आएर देख्न बोल्न मन लागेर।
दिलकुमारी भुजेल, स्याङ्जा कुन ठाउँ?
फापरथुम करिना भन्छन्, स्याङ्जा पुतली बजार नगरपालिका।
स्वर्गीय ससुरा जितबहादुर, श्रीमान ठमबहादुर, आफ्नी सासु आमा दुखी गरिबको लागि 5055 जोरदार ताली।
दिलकुमारी।
कस्तो लाग्यो आज?
एकदम रमाइलो, खुसी लाग्यो। आमा धेरै पहिलाबाट आउने खोजिराख्नु भएको थियो, त्यही भएर आज यहाँ दिदीबहिनीबाट लिएर आएको।
मलाई एकदम खुसी लाग्यो। इन्द्रेणी त घरबाटै हेरिन्थ्यो, तर म नजिक बसे पनि ल्याएको थिएन।
दिदी हजुरको नाम के?
मेरो सीता गैरे हो।
सीता गैरे, घर कहाँ?
घर पाल्पा हो। मलाई धेरै खुसी लाग्छ, मैले हेरेकै हुन्छु दिनदिनै इन्द्रेणी। आज पहिलोपटक आउन पाएँ, धेरै खुसी लाग्यो। मलाई आउने रहर त पहिल्यैदेखि थियो, अनि आज जुरेको रहेछ यो अब बुवाको नामबाट।
1110 दुखी गरिबको लागि। हजुरको नाम के हो?
देवकला पौडेल हो।
घर कहाँ नि हजुरको?
पहिला घर सुखड हो, अहिले यहाँ तिनकुने बस्छौँ। तपाईँ लगायत तपाईँको टिमले यत्रो आयोजना गरेर राम्रो गर्नुभएको छ। घरमा कुण्ठित भएर बस्नेलाई एकदम रमाइलो कार्यक्रम दिनुभएको छ। इन्द्रेणी हेरेपछि हामी बेलुकी 6 बजे र दिउँसोको 12 बजे मैले जस्तो सुकै समस्या परे पनि, जस्तो सुकै काम परे पनि त्यो नहेरी छोड्दिनँ। मेरो सानो 4 वर्षको नातिनी छ, उसले पनि आमा हजुरको इन्द्रेणी आयो, हजुरको इन्द्रेणी आयो भन्दै मलाई सूचना दिन्छ।
रु 1105।
स्वर्गीय घनश्याम नेउपाने बुवा भर्खरै माघमा बित्नुभयो, उहाँको नामबाट उहाँको तर्फबाट दान गरेको यो इन्द्रेणी परिवारलाई नै खाजा खर्च दिएको।
नाम के हो?
मेरो नाम हजुर नन्दकला थापा।
नन्दकला थापा, घर कहाँ हो?
मेरो दैलेख भैरवी।
अनि गीत गाउने मन छ?
हजुरहरू अलिअलि टुम्का।
लगाइदिनुहोस्।
धै आज कुन दर हुन जाले रुमाल बुन, धै आज कुन दर हुन जाले रुमाल बुन, दैलेखीको बोली सुन साइका हाल सुन, दैलेखीको बोली सुन साई हाल सुन, यिनीहरू रमाइलो नजाले रुमाल बुन, यिनीहरू रमाइलो नजाले रुमाल बुन, आयौँ आमा छोरी सुन साई हाल सुन, आयौँ आमा छोरी सुन साइका हाल सुन, गाउँ घर कार्य साउने हुन कि जाले माल बुन। गाउँ घर कार्य साउने कि जाले माल बुन। धन मेरा खोरा सुन साइका हाल सुन। धन मेरा खोरा सुन साइका हाल सुन। आज म यिनरेडी आया जाले रुमाल बुन। आज म यिनरेडी आया जाले रुमाल बुन। नरिसाया छोरा सुन साइका हाल सुन। नरिसाया छोरा सुन साइका हाल सुन।
कति वर्षकी हुनुभयो?
63 वर्ष भए।
तपाईँ तरुनी छँदा त धेरै राम्रो गाउनु हुँदो रहेछ है।
अब बाबु गाई थियौँ, यस्तो संस्कृति भेटाएनौँ, दिन गोठोभित्र गए त्यही खडा गए,
ए खेर गयो गोठा गएर।
खेर गए।
आज को को आउनु भएको छ?
त्यो बुहारी, यो मेरो आमा, एक नातिनी, एउटा बुहारी।
ए आमा, हजुरको नाम के हो?
हजुर, मेरो विष्णु भण्डारी।
कति वर्षकी हुनुभयो?
ओ 88।
छोरी 63 वर्ष, तपाईँ 88।
88।
आज कस्तो लाग्यो?
रमाइलो लाग्यो बाबु।
तपाईँले नि गाउनुहुन्थ्यो?
हुन्थ्यो, अब के गर्ने, अब म त भजन कीर्तन गाउँछु, अरू गीत गाउन।
एउटा टुक्का गाउनुहोस् त। छोरीले गाएको सुन्नुभएको थियो कि नै?
छोरीले गाएको सुनेको।
हो। आज इन्द्रेणी कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, छोरीले ल्याइदिई राम्रो लाग्यो।
एउटा गीत गाइदिनुहोस् ल।
जय शिव भवानी गर्छु भजन जानी नजानी। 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 शिवका साथमा बस्दा गौरी नमो नमो। विष्णुका साथमा बस्दा महालक्ष्मी नमो नमो।
तपाईँ तरुनी छँदा धेरै राम्रो गाउनुहुन्थ्यो?
गाउँथ्यौँ हजुर, अब गाउन साउन अब तरुण छन् ती गाउँथ्यौँ, अब भजन कीर्तन मात्रै गाउँछु।
पहिला कस्ता गाउनुहुन्थ्यो त तरुनी छने बेला?
तरुण चाहिँ भुलिगयो बाबु। अब
88 वर्ष आने गीत गाउने, आमा छोरी नै आएर गीत गाउने, एकदमै राम्रो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। 500 रुपियाँ जोरदार ताली, यो पनि 5 करोड सराबर छ। धेरै धेरै धन्यवाद।
दैलेखबाट आएको मान्छे हजुरले अब हामीलाई अब जाने भाडा पनि चाहियो अनि अब यति बचेको अब बिमारीहरूलाई सहयोग गरौँ भनेर यति अऱ्यौँ। सब अब हरूलाई अब खुसी छ कि छैन?
म त बहुत खुसी, तपाईँ खुसी छ कि नै?
म खुसी खुसी। आज इन्द्रेणीमा आयो, गीत पनि गाइयो।
धेरै हेरिराख्ने जतिसुकै तपाईँसित भेटघाट पनि कहिले नहुने, त्यहाँबाट भेट हुन पऱ्यो उहाँलाई, उहीँ कार्यक्रममा जाने भनेर हिजै घर जाने मान्छे यहाँ बसेर रोकिएको म।
हजुरको नाम के हो?
मेरो रुमाकान्त भण्डारी, गुल्मी धुरकोट,
घर नै? ए तपाईँ रुमाकान्त भण्डारी, गुल्मी धुरकोट हो। जोरदार ताली। को को आउनु भएको छ?
बाउछोरी।
5050 छ, 4000 गौशालाका गाईलाई, 1050 हजुरलाई भन्नुभएको छ। छोरी नाम के हो?
प्रियांशु आचार्य, तुलसीपुर।
घर कहाँ हो? तुलसीपुर दाङ हो। केही गाउने मन छ?
मोहनी लगायो कि मन्तर गरेर, हे जुल्फी कोरेर, अन्त नजर नलाउ बाटो मलाई छोडेर, अन्त नजर नलाउ बाटो मलाई छोडेर।
ए कतिमा पढ्नुहुन्छ?
फो।
फोमा? आइसा लाउँदा फर्स्ट भएर आउनुहोस् है।
हस्।
रहर लाग्यो जाम आमा पनि यसलाई नाच्नेको एकदम चासो छ, बढी नाचे। हिजो साँझ दोहोरी साँझमा पनि लग्नुभयो। हामी दाङ तुलसीपुरबाट आएको हो, अनि अहिले बस पार्कमा होटलमा बसिराखेका छौँ। उसलाई धेरै इन्द्रेणीमा जाने चाहना भए हुनाले मैले उसलाई नचाउन ल्याएँ। उसको नाचो जुन उसमा पनि तगडा।
तगडा आमा, हजुरको नाम के हो?
मेरो नमिता घिमिरे।
नमिता घिमिरे, घर अर्घाखाँची, अहिले काठमाडौँ पेप्सी कोलामा बस्नुहुन्छ। केही भन्ने मन छ?
ठुलो ढोका थियो इन्द्रेणीमा आउन।
आज कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
स्वर्गीय श्रीमान भोजराज घिमिरेको सम्झनामा 5005, कुल पितृको नाममा दिनदुखीको लागि 5005। यही हुन्छ खुसीको कुरा। फुपू सासू, सासू र ससुरा हाम्रो साथीको। नमस्कार,
नमस्कार। मेरो नाम Raimo Tuomainen हो, मेरो घर Finland हो।
मेरो घर फिनल्यान्ड हो, मेरो नाम राइमोतो माइनान,
Finland is a very nice country, like Nepal. They are very different, but I like them both. So this is what I love, Nepal.
मेरो यही हो ससुराली भन्नुभएको छ, नेपाल। नमस्कार, हजुरको नाम के हो?
मेरो नाम मोहन सिंह।
मोहन सिंह विका। हजुरको नाम दिदी?
मेरो नाम अनापी।
अनि गोतामकोट हो घर? म गोतामकोट गएको बेला थाहा पाउनु भयो कि नै?
थाहा भयो।
हाम्रै घर अगाडि थाहा भएको छ।
तपाईँहरूको घरमा एकजना बिरामी थियो नि, मैले सहयोग गरेको थिएँ, थाहा छ?
थाहा छ, थाहा छ।
Yeah, I've been in Gotamkot. We are like brothers. And my Pupu Sasu can speak better Nepali, so she...
उहाँले 3510 इन्द्रेणीलाई भन्नुभयो फुपू सासूले, जोरदार ताली।
उहाँले भन्नुभएको छ कि एक दुई दिनमा घुम्न आएको रे, अब एक महिनामा आउनुहुन्छ नि, त्यतिखेर अनि सहयोग ल्याएर आउँछु अरे। अहिले यति नै भयो, अब म एउटा गीत गाउँछु अनि दिन्छ है त। हे हो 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 हो, तिमी र म घुम्न जाउन कान्छा, गोतामैको चिर्ते पाटन, सुम्पे चौर झरेर कान्छा, तिमी र म डाँडै काटुना हो, तिमी र म डाँडै काटुना। कसरी गीत गाउने हो त ठुलै रहेछ भेला, कृष्ण हजुर पर्नुभयो सिकारीको फेला हो। आफ्नो ज्यानको ख्याल नगरी सहयोग बाँड्दै हिँड्छौ, पुरानो सिकारी हुमा तिमीले कहाँ चिन्छ हो।
पुरानो सिकारी चिने यही रुखमा बाँध्छु, यो सिकारी आज मैले रुखमाथि लान्छु, बुझ्यौ कि बुझिनौ सानी हे, बुझ्यौ कि बुझिनौ सानी हे, ए सिकारी चरासँग रुखमै जाने हे।
तिमी लान्छौ बुझ्यौ कि बुझेनौ सानी, तिमी र म घुम्न जाउन कान्छा, गोतमैको चिर्ती पाटन, सम्पे चौर झरेर कान्छा, तिमी र म डाँडै काटुन।
ना तिमीसँग डाँडै काट्दिन।
जेठा दाजु सिपालु छन् बनाइहाल्छन् पिर्का, जेठा दाजु सिपालु छन् बनाइहाल्छन् पिर्का, यसो आँखा मारे भने लट्टै हुन्छन् मिर्का हो। तिमी र म घुम्न जाउन कान्छा, गोतामैको चिर्ती पाटन,
ए हे गोतामैको चिरिते पाटन।
सम्पे चौर झरेर कान्छा, तिमी र म डाँडै काटुन, तिमी र म डाँडै काटुन।
आहा, कति मिठो स्वर।
धन्यवाद।
तपाईँ नाम के हो दिदी?
गीता विश्वकर्मा।
तपाईँकी फुपू सासू कडा।
खुसी लाग्यो। मा मेरो परिवार माया गर्छु। म रुकुम कोतामकोट।
फुलले फुल त राम्रारी फुग्रियो, राम्रारी फुग्रियो, जिम्मेवारी टाउकाइमा थुप्रियो, नौ नौ धारी रुकम गोताम कोट, रुकम गोताम कोट दियो मायाले, जिन्दगीमा नबिर्सने चोट। रुकम गोताम कोट दियो मायाले, जिन्दगीमा नबिर्सने चोट।
गीत सङ्गीतले हेर्नुहोस् त कति रमाइलो भयो। यस्तो ज्वाइँ पाउँदा कस्तो लागेको छ?
ठिक छ, ठिक छ हजुर, ठिक छ, एकदम खुसी छ हजुर, खुसी छ।
खुब माया गर्नुहुन्छ है।
हे अहिलेसम्म रुँदै हिँडे धौतारी धौतारी, इन्डियानी त रहेछ हजुर बिसाउने चौतारी हो। सिमे सिमे पानी पर्यो हातको रुमाल भिज्यो, दुखी देख्दा सुखी देख्दा मेरा मन बुझ्यो नि हो। तिमी र म घुम्न जाउन कान्छा गोतमैको चिर्ती पाटन।
त्यो गोताम छ नि, गोतामको माथि पखेरीमा स्याउबारी छ, तपाईँलाई थाहा छ कि नै?
थाहा छ किन थाहा नहुने, थाहा छ, थाहा छ।
स्याउ फले कि नै अहिले?
स्याउ पनि छ, च्याउ पनि छ, अब
स्याउ पानी स्याउ पाइँदो, च्याउ पनि पाइँदो, काफल पनि पाइँदो, त्यहीँका ती अर्ग्यानिक चिज त्यहाँ गए पै खाइँदो होइन?
खाइदो खाइदो खाइदो।
धेरै धेरै धन्यवाद, thank you है।
ल धन्यवाद ल।
तपाईँ नाम के हो?
मेरो दामोदर खतिवडा हो। पहिला पनि म इन्द्रेणीमा आएको थिएँ।
तपाईँ सिक्किमबाट आएको दामोदर खतिवडा हो।
यहाँ आउँदाखेरि यति राम्रो लाग्छ नि मलाई कि ओभरै राम्रो लाग्छ हो। सानो एउटा दृश्य भेट्टाएर त्यो अलिकति गीतको रूपमा हजुरलाई र यहाँ समस्त इन्द्रेणीलाई सुनाउँ कि भन्ने इच्छा लागेको। अनि अर्को कुरो, रत्न पार्क जाँदाखेरि ट्याक्स लाग्छ, तर यति राम्रो इन्द्रेणीमा ट्याक्स लाग्दैन। यति राम्रो यहाँ नाच्न नि पाइन्छ, हाँस्न नि पाइन्छ, योभन्दा राम्रो कहाँ पाइन्छ। त्यस कारणले हाम्रो सरलाई धेरै धन्यवाद छ। र सानो एउटा धेरै त समय लिन म घुम्दै जाँदा है, हे कोही बसे कोटेश्वरमा, कोही बस्ने बोडे, गाउँघरको दाजुभाइ अब चिन्न छोडे। कति थियो धान खेत हाम्रो, कति थियो बारी, 2 वर्षमा घुम्न जाँदा सबै सिस्नु गारी। गाई थिए गोठाभरि, बाख्रा थिए खोरमा, उनीहरू बोलाउँथे हेर आफ्नै स्वरमा। सर आइज बुढी त धेरै दुःख खपिस, हामी बस्ने आज घर चाहिँ त्यो मुसाको अफिस। आयौँ हामी दरवाजा ठोकेर, बाल बच्चा काँधैमा बोकेर। आयौँ हामी दरवाजा ठोकेर, बाल बच्चा काँधैमा बोकेर। हामीहरू दुःख पार विदेश जान्छौँ हेर, दुःख गर्छौँ सधैँभरि थाप्लो खुइल्याएर। सधैँभरि जानुपर्ने सेमिरी काममा, कति दुःख हुन्छ होला त्यो चर्को काममा। अटेची लिएर आउँछन् हेर घरमा, पैसा सबै सकिन्छ त्यति समो खेरमा। एक दुई दिन त लाउरे बन्छन् यता जुल्फी पाली, यताउता तिरो तारो फेरि गोजी खाली। कहिले आउँछ गरिबको दिन, के गरेर तिर्ने हो यो ऋण। कहिले आउला गरिबको दिन, के गरेर तिर्ने हो यो ऋण।
दामोदर खतिवडा दार्जिलिङबाट आउनुहुन्छ। दार्जिलिङबाट आएर उहाँले एउटा न एउटा गीत गाउनुहुन्छ। दामोदर खतिवडालाई जोरदार ताली दिउँ। चाहे सिक्किम, चाहे दार्जिलिङ, चाहे कालिम्पोङ, चाहे सिलोङ, चाहे कुमाउँ गढवाल, हरेक ठाउँमा बस्ने नेपालीहरूलाई हाम्रो उत्तिकै सम्मान छ। तपाईँ बस्नुहोस् संसारका जुनसुकै ठाउँमा, हाम्रो माया उत्तिकै रहन्छ। आज हामीलाई थाइल्यान्डका नेपालीहरू, बर्माका बर्मेलीहरू लगायत भुटानका भुटानी नेपालीहरू, लगायत सबै विश्वमा रहेका नेपालीलाई स्यालुट छ, सम्झना छ। नेपाल आउँदा इन्द्रेणीमा आउनुहोस्, बस्नुहोस्, गीत गाउनुहोस्, दुःख परे अब आफ्नो दुःख भन्नुहोस्, समस्या परे केही लानुहोस्, होइन भने रमाएर जानुहोस्। कार्यक्रम इन्द्रेणी आज दार्जिलिङका दामोदर खतिवडाको मिठो गीत कस्तो लाग्यो यो सेयर गरिदिनु होला पेजमा indreni.com।
र म जब इन्द्रेणीमा आएँ पहिला दार्जिलिङमा कसैले इन्द्रेणी हेर्दैन थियो, इन्द्रेणीको स्वाद पनि थिएन। जब मैले उहाँबाट मौका पाएँ, उहाँ त मेरो अब के भन्ने भन्ने सक्दै सक्दिनँ। र जब म यहाँ इन्द्रेणी गएर प्रोग्राम गरेर उहाँ गएँ, अनि यति साह्रो इन्द्रेणी हेर्न थाल्यो अहिले मान्छेहरूले कि व्यापक भएको छ। अस्ति एकदा बिहारीमा पनि इन्द्रेणी हेरिरहेको छ, मारवाडीले पनि इन्द्रेणी हेरिरहेको छ, बङ्गालीले पनि इन्द्रेणी हेरिरहेको छ। हाम्रो मान्छेको त कुरै छोड्थ्यौँ, यति साह्रो छाएको छ। अनि हजुरलाई पनि धेरै धेरै मिठो त्यहाँबाट आएको छ, इन्द्रेणी सधैँभरि छाएको छ। धन्यवाद। र कुनै गल्ती भयो भने माफी चाहन्छु।
Thank you very much. अब आमा आउनु भएको छ यहाँ। आमा हजुरलाई दर्शन कहाँबाट आउनुभयो?
सिन्धुलीबाट आएको।
सिन्धुलीबाट हो। नाम के हो हजुरको?
मेरो रामकुमारी तामाङ।
ल्यासो फ्याफुल्ला र्याङ्दा च्याबा खुन मुला।
जापान मुला। च्यागे च्यागे भन्छन् अब हबैया।
हवै हवै।
तपाईँलाई देख्नु मन लाग्यो, ऊबाट हेर्दा भिडियो बेसरी हेरेँ मैले, नजिकै परेर हेरौँ जस्तो लागेर आएँ क्या बाबु म।
आहा, को को आउनु भएको छ नातिसित?
होइन छोरा।
ए छोरा, कुन छोरा?
कान्छा। कान्छा।
कान्छाको बिहा भएको छ कि नै?
ओ बुहारी त्यहाँ छ।
ए हजुर। अनि अरू केही भन्ने मन छ?
हजुर केही पनि छैन, तपाईँलाई भेट्नु भनेर आएको, यस्तै नजिक हेर्नुलाई आएको क्या बाबु।
3000 इन्द्रेणीको लागि, 2000 दुखी गरिबलाई।